नमस्ते सेवा सबैलाई मेरो च्यानल फेरि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुस्ता नै छु भन्नुपर्छ। अनि एकदमै गर्मी छ साथीहरू है। हाम्रोतिर चाहिँ झापाको सेकेन्ड आइसक्यो, झापा फर्स्ट पनि हाम्रो यतातिर सेकेन्ड भइसक्यो। दिउँसो चाहिँ केही गर्न सकिँदैन, गर्मीले एकदमै हपहपी गर्मी हुन्छ। अहिले चाहिँ 2:30 भएको छ, अनि 2:30तिर चाहिँ अलिक घाम ऊ भयो क्या, अनि त्यही भएर भिडियो स्टार्ट गर्दैछु। अनि फर्मबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि आजको दिनको कुरा त्यही हो, गर्मी छ, दिउँसोभरि गर्मी हुन्छ आजभोलि त। पहिला त राति दिउँसोभरि गर्मी भए पनि राति चाहिँ जाडो हुन्थ्यो, आजभोलि चाहिँ राति पनि गर्मी नै हुन्छ झापामा जस्तो। अनि लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला साथीहरू है। अनि आजको भिडियोमा चाहिँ अब तपाईँहरूलाई म सुँगुरबारे थोरै मोटिभेसन भिडियो ल्याएको छु, सुँगुर पाल्दाको फाइदा भन्ने गइरहेको छु हैन। मलाई कति फाइदा भएको छ र तपाईँहरूलाई पनि फाइदा हुनसक्छ, अरू व्यवसायमा भन्दा पनि सुँगुरमा हुनसक्छ भन्ने लिएर आएको छु म है। लास्टसम्म हेरेर साथ दिनुहोस् होला भन्दै म भिडियो स्टार्ट गर्दैछु साथीहरू। सुतिरहेछ सुँगुरहरू सबै प्राय सुतिरहेछ सुँगुरहरू चाहिँ है। अनि तपाईँहरूलाई के भन्छ, यो मेरो सुँगुर चाहिँ कति महिना भयो भने पनि माउ फेरि भर्न सकेको छ। एकदमै गर्मी भइरहेछ साथीहरू, गर्मी भएर उठ्नु फिजै निकालेको साथीहरू, सुँगुरलाई एकदमै गाह्रो। अनि यसको बच्चा चाहिँ अब ठ्याक्कै छुट्टाएको 2 महिना भयो। 2 महिनाको पाठाहरू चाहिँ कस्तो कस्तो भएको छ म तपाईँहरूलाई देखाउँछु है त। 2 महिनाको पाठाहरू चाहिँ साथीहरू है, ए तपाईँहरूलाई 2 महिनाको पाठाहरू यो छुट्याएपछि 2 महिना भयो, 2 महिनाको पाठाहरू यत्रो यत्रो हुन्छ भनेर तपाईँहरूले सोच्नु भएको छ छैन नि। मेरो चाहिँ यो 2 महिनाको पाठाहरू हो। सुँगुरको पाठाहरू एकदमै राम्रो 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 भइरहेको छ, राम्रो छ अहिले यतिको त राम्रै हो साथीहरू होइन। ए अनि मेरो के भन्छ यो 2 महिनाको पाठा यिनीहरू साथी नै फेरि यतापट्टि पनि छ है, यो पनि हो। यो चाहिँ अलिक सानो छ किनभने अब जुनै सुँगुरमा पनि 10वटा बच्चामा के भन्छ एउटा दुइटा त सानो हुन्छ, तिनीहरूलाई यो सानो भएर मैले यता छुट्याएको। तर यो अनि यो अर्को रातो रातो चाहिँ दुईवटा ठुल्ठुलो छ, यो ऊ त्यो कालो कालो चाहिँ सानो छ, नभए चाहिँ अरू चाहिँ ठुल्ठुलो नै छ साथीहरू। अनि भन्छ अब यसलाई ठ्याक्कै अब यो 2 महिना भयो होइन, अब यसलाई ठ्याक्कै अब 2 महिना भयो, 2 3 4 5 6 7 8 9 10 5 6 7, अब यसको ठ्याक्कै 8 महिनामा यो निकाल्ने बेला हुन्छ साथीहरू। यसको ठ्याक्कै 8 महिनामा चाहिँ यसले डबल साट्छ है त। सुँगुर अब यसको 8 महिनामा यसको डबल साट्छ। अहिले अब यो बेच्दाखेरि 12-13 हजार गोटाको सुँगुरहरू हो है साथीहरू। यो चाहिँ 12-13 हजारको सुँगुर गोटा हो। अनि मलाई लाग्छ अरूमा भन्दा पनि अब माछा पालन भयो, तरकारी खेती भयो, त्यसमा भन्दा पनि अहिलेकोमा चाहिँ सुँगुरमा चाहिँ छ जस्तो लाग्छ साथीहरू है। तपाईँले एउटा मात्रै पाल्नुभयो भने पनि अब त्यो एउटा मात्रै बेचेको पनि अब 5-6 महिनामा मजाले दाना पुऱ्यायो भने 5-6 महिनामा त्यसले अब हाम्रो त्यो 10 हजारमा किनेको त्यसले ट्याक्कै भनौँ न 40,000 मात्रै साट्यो भने पनि 30,000 त फाइदै फाइदा भयो साथीहरू होइन। तर दाना चाहिँ मजाले पुऱ्याउनु पर्यो है। सुँगुरलाई सबै कुरा त्यही हो, दानै हो। दाना मजाले पुऱ्याउनु सकियो भने सुँगुर एक हलल बढ्ने हो, दाना पुऱ्याउनु सकेन भने त्यही हो, धेरै लाग्छ। अनि तपाईँहरूले कता कता सुन्नुभयो होला एउटा सुँगुरले 1 लाख पनि साट्न सक्छ भनेर होइन, तर साट्छ सुँगुरले 1 लाख एउटा सुँगुरले साट्छ, तर त्यो चाहिँ 1 वर्ष या 2 वर्ष पालेको हुन्छ है साथीहरू। त्यो 8-9 महिना पालेकोले चाहिँ कुनै हालतमा पनि के भन्छ 1 लाख सार्दैन। त्यो जति नै खाना खाए पनि त्यसले, जति नै दाना खाए पनि, त्यसलाई जुनै भिटामिन दिए पनि त्यसले 8-9 महिनामा 1 लाख सार्दैन एउटा सुँगुरले। तर त्यसलाई 2-3 वर्ष भनौँ, 2 वर्ष 3 वर्ष 1.5 वर्ष पालेको छ भने चाहिँ त्यसले अभियसली सार्छ 1 लाख। किनभने हाम्रोतिर माउले 1 वर्ष मात्रै एक ब्याते मात्रै ब्याएकोले अर्कोचोटि 1 लाख सार्छ, किनभने माउ भनेको मोटो मोटो हुन्छ नि त। अनि त्यसै कारणले तपाईँहरू चाहिँ नझुकिनुहोस् कि अरूले भन्छ एउटा सुँगुरले 1 लाख सार्छ भन्छ, हो कि होइन भन्दाखेरि चाहिँ हो, तर कति वर्ष त्यसले अब 2 वर्ष पाल्दाखेरि कति खर्च हुन्छ त्यसको त आत्तिने खर्च त भइरहेको हुन्छ होइन।
अनि त्यसले त्यस्तो चाहिँ हुँदैन, 1 लाख साट्छ तर 2-3 वर्षमा साट्छ है त। अनि अरू व्यवसायभन्दा पनि सुँगुर व्यवसाय चाहिँ एकदमै राम्रो छ। तपाईँहरू पनि गर्ने सोचमा हुनुहुन्छ भने स्टार्ट गरिहाल्नुहोस्, किनभने सुँगुरमा घाटा हुँदैन, फाइदा फाइदा छ अरूमा भन्दा पनि। यो चाहिँ अब महिनै पछि पैसा नदेखिए पनि एकैताल देखिए पनि धेरै देखिन्छ है। अनि अब महिनै पछि त देखिँदैन यो सुँगुर पाल्दाखेरि पैसाको कुरा गर्दा चाहिँ, तर 8-9 महिनामा झ्याप्प थापिन्छ, 8-9 लाख, 8-9 महिनामा 8-9 लाखै थापिन्छ सुँगुर हालेअनुसार होइन। अब 10 लाख पनि साट्न सकिन्छ, ए देख्न सकिन्छ, 9 लाख पनि देख्न सकिन्छ। अनि त्यही हो। अब यो भयो 2 महिनाको सुँगुर होइन। अनि म तपाईँहरूलाई मेरो खोरमा कति कति महिनाको सुँगुर छ त्यो देखाउँछु है त। यहाँ छ मेरो, यो चाहिँ अलिक धेरैको सुँगुर है साथीहरू। यो ठ्याक्कै 7 महिना भयो होइन, 7 महिनाको सुँगुर बढेको छैन। यो चाहिँ खै के भएर नबढेको मेरो सुँगुर मलाई पनि थाहा छैन। दाना अलिक कम भएको छ यसलाई चाहिँ, भन्नुपर्दा दाना कम भएर मेरो यो सुँगुर 7 महिनाको सुँगुर यतिखेर काट्ने बेला हुनुपर्ने हो, तर यो दाना नपुगेर अस्ति 2-3 महिना स्कुल नलाग्दा दसैँमा ए के अरे वैशाख चैत वैशाखमा त्यो बिदामा दाना नपुगेर मेरो सुँगुर यो चाहिँ के भन्छ भनौँ 2 महिना नपुग्दाखेरि यो चाहिँ किच्रेको। सबै कुरा दानै हो। यो मेरो 7 महिने सुँगुर यतिखेर अब असार साउनमा निस्किने सुँगुरहरू हो, तर यो चाहिँ अहिले निस्किँदैन किनभने यिनीहरू सानै छ, भर्खर 40-45 केजीको पुग्यो होला, 30-35 भनौँ। यो खोरको 7 महिने अब यिनीहरूकै साथी देखाउँछु है म तपाईँहरूलाई, यिनीहरूकै साथी काट्ने बेला भएको चाहिँ देखाउँछु तपाईँहरूलाई। यो माउ चाहिँ 1 महिना पुरा भयो है साथीहरू, यो प्रेग्नेन्ट भएको माउ 1 महिना पुरा भयो। अब यसले असार अन्तिमतिर त ब्याइहाल्छ साथीहरू। सुँगुर पाल्न किन फाइदा पनि छ भने अब माउ पाल्यो भने अलरेडी फाइदा, 3 महिनामा 4 महिनामा निकालिहाल्छ बच्चा, 4 5 6 महिनामा छुट्टै हालिन्छ, वर्षमा 2 चोटि ब्याइहाल्छ सुँगुरले होइन। अब अरू जनावर पाल्नुहुन्छ भने अलिक अब बाख्राको कुरा गरौँ, बाख्रा पाल्यो भने अब त्यसले पनि 4 महिनामा ब्याउँछ, तर त्यसले अब दुईवटा मात्रै ब्याउँछ। अब खसी पाल्यो भने 1 वर्ष 1.5 वर्ष त लागि नै हाल्छ तिनीहरूलाई स्याहार सुसार गर्नु। अनि एउटाले साट्ने भनेको त्यही धेरै भनेको 30 या 40-50 हजार साट्छ, त्यही पनि अब 50,000 साट्छ भनेको सुन्थेँ, तर त्यसलाई 2-3 वर्ष मजाले पाल्दाखेरि मात्रै 50,000 पनि साट्ने रहेछ साथीहरू। तर सुँगुरमा त्यस्तो हुँदैन, धेरै भनेको 1 वर्ष मात्रै पाल्यो भने पनि सुँगुरले डबल साट्छ साथीहरू। 1 वर्ष लु 1 वर्ष नै पाल्छु म सुँगुरलाई भन्यो भने पनि त्यसले डबल साट्छ। अनि अब छिट्टो निकाल्नु चाहनुहुन्छ सुँगुरबाट, दाना मजाले दिनुहोस्, टन्नै दिनुहोस्, खाने बेला उनीहरूले खाने बेलामा दाना कन्जुस नगरी मजाले दिनुहोस्, सुँगुर तपाईँले भनेको भन्दा पनि छिट्टो बढ्छ। त्यो चाहिँ मैले भोगेर भनेको साथीहरू, किनभने हेर्नुहोस् है, यो मेरो माथिको माथि मैले अघि तपाईँले 7 महिनाको देखाएको थिएँ नि, तिनीहरूकै साथी हो योहरू। हेर्नुहोस् है, यिनीहरू अब 3 महिनामा मजाले दाना पुग्यो भने यिनीहरू निस्किन्छ, 7 8 9 10 महिना हुन्छ। यो चाहिँ मेरो के भएर किच्यो भने मैले तपाईँहरूलाई भनिहालेँ, 2 महिना दाना मजाले खानु पाएन। स्कुल हामी स्कुलबाट होस्टेलबाट ल्याउँछौँ, होस्टेल स्कुल अस्ति अब चैतमा त एक्जाम सिधेपछि सबै घर घरमा जाने हो, स्कुल लाग्दैन, त्यही कारण दाना भएन, त्यही भएर अलिअलि मात्रै भएर अब भनौँ न यिनीहरूलाई 4 ड्रम दिनकै हाल्ने भए त्यतिखेर चाहिँ अब 2 ड्रम मात्रै हालिन्थ्यो, त्यही पनि पातलो पनेलो हालिन्थ्यो, त्यही भएर मेरो 2 महिना चाहिँ किच्रिएर यो सुँगुरहरू यतिखेर काट्ने बेला भइसक्थ्यो। त्यसैले यो पनि 7 महिने सुँगुर हो। अनि यो सबै एउटै हलको सुँगुरहरू। यो चाहिँ किन फेरि ठुलो छ भन्नुहुन्छ भने चाहिँ यस्तो सुँगुर चाहिँ मैले यसरी पालेको छु भने यो स्टेप स्टेप निकाल्नु खोजेको हो नि त मैले साथीहरू। एकैताल निकाल्नु पनि अब दानाले पुग्दैन साथीहरू होइन। एकैताल निकालेर स्टेप स्टेप निकाल्यो भने चाहिँ अब आफूलाई पनि सहज, पैसाको पनि सहज हुन्छ, पैसा पनि पैसा पनि वर्षमा 2-3 ताल देखिराख्नु पाइयो स्टेप स्टेप पाल्दा चाहिँ होइन। अब एकैताल पाल्यो भने अब यो मेरो जम्मा जम्मी सब कटिङको 1 2 3 7 8 9 10 11 12 13 14 15 12वटा छ होइन। एकैताल काटेपछि अब देखिन त देखिन्छ, यसले अब 6 6.5 लाख जस्तो साट्छ यो खोर र यो खोरको दुईवटा खोरको काट्दा होइन। मजाले साट्यो भने 80-90 केजी पुग्यो भने त्यति साट्छ होइन। तर अब एकैताल साट्यो भने नि त, तर अब यसलाई अगाडि काट्ने, यसलाई अगाडि काट्ने भएर चाहिँ यसलाई चाहिँ अलिक दाना अरूभन्दा पनि यसलाई चाहिँ अलिक फोकस गरेको क्या, किनभने अब यो छिटो काट्ने हो अनि यसलाई चाहिँ दाना अलिक पेलेको, मतलब भनौँ न अरूभन्दा अलिक बढी हाल्छौँ यसलाई, अरूलाई अलिअलि हालेर। अब योलाई चाहिँ छिटो काट्ने, अब जेठमा अन्तिमतिर काट्ने कुरा छ।
त्यसैले चाहिँ यसलाई दाना अहिले पेलेको हामीले। त्यसैले यिनीहरूलाई अलिक थोथोरे भएर एउटै सुँगुर पनि यिनीहरू अलिक भएको, यिनीहरूले चाहिँ अब दसैँमा मात्रै काट्ने कुरो छ यो र माथिकोलाई होइन, अघि देखाएकोलाई। तर यिनीहरू चाहिँ अब जेठ अन्तिमतिर काट्ने कुरा छ। फेरि यिनीहरूकै साथी यो पनि यो 8-9 महिनाको सुँगुरहरू है साथीहरू, मेरो चाहिँ यो पनि यिनीहरूकै साथी हो। यता दाना नपुगेर हामीले यता यसलाई यतापट्टि छुट्याइदिएको साथीहरू होइन। मेरो खोरमा चाहिँ 3-4 खालको सुँगुरहरू छ है साथीहरू, तपाईँहरूलाई म देखाएँ नि, स्टेप स्टेपको सुँगुरहरू छ। अनि पैसा पनि स्टेप स्टेप नै आउँछ मैले काटे अनुसार, त्यसैले होइन। अनि यता त भइहाल्यो यो एक्लो यो सुँगुर, यसलाई जहिले काट्दा पनि हुन्छ। अनि त्यसैले साथीहरू तपाईँहरूले चाहिँ अरू व्यवसाय गर्नु भन्दा पनि सुँगुर बुझेर, सुँगुरको फार्मतिर डुलेर या बुझेर भनौँ न, पालेकोसँग बुझेर चाहिँ तपाईँहरू चाहिँ म चाहिँ भन्छु सुँगुरै पाल्नु एकदमै फाइदामन्द छ अरूभन्दा चाहिँ। अब भनिहालेँ नि तपाईँहरूलाई, सपोज गाईको कुरै गरौँ, गाईको हुन्छ अनि त्यसले जन्माउँछ दुध 9 महिनापछि मात्रै जन्माउँछ पालेको होइन। अनि अब सुरुमा त स्टार्ट गर्नुहुँदाखेरि त 1 वर्ष या 1.5 वर्ष त फोकटैमा जाने भयो, किनभने अब 1 वर्ष नै लाग्छ त्यो गाई जन्मिनु त होइन, 9 महिना भनेको त अब 1 वर्ष जस्तै त हो। अनि त्यहाँबाट अब दुधबाट त आउँछ, दुधबाट आउने भनेको कति हो, 1 वर्षमा आउँछ त अब धेरै आउँदैन दुधबाट होइन। त्यसैले अरूभन्दा पनि अब अरू पनि राम्रै छ, अरू पाल्दा पनि जनावरहरू पाल्दा पनि, तर अरूभन्दा चाहिँ बेस्ट चाहिँ सुँगुरमै छ है साथीहरू। थोरै पनि लाग्ने, लगानी थोरैमा पनि हुने यो सुँगुर होइन, लगानी थोरैमा पनि हुने, खोर सानोमा पनि हुने सुँगुर, दाना पनि धेरै धेरै भन्दा पनि अब दानाको त कुरै नगरौँ, दाना जति दियो त्यति बढ्ने हो सुँगुरहरूलाई। अनि अब थोरै लगानीमा धेरै आम्दानी पनि हुने हो यो सुँगुर। अनि 8-9 महिनामा निस्किहाल्छ। धेरै पाल्छु म, धेरै पैसा सार्छु भन्यो भने चाहिँ तपाईँले वर्षौँ दिन पाल्नु पनि सक्नुभयो होइन। दानाको कुरा गर्दाखेरि घरेसी दाना दिनु पनि सकियो सस्तोमा, जस्तो दाना पनि जस्तो पनि खान्छ यसले, पकाएर दियो भने, पिठोसँग मिसाएर दियो भने होइन। अनि सजिलो पनि हुन्छ एकदमै। बिहान एकचोटि गाह्रो अनि बेलुका एकचोटि गाह्रो, दिउँसोभरि तपाईँ रेस्ट गर्नु पनि पाउनुभयो या अरू काम पनि गर्नु पर्यो पाउनुभयो भनौँ न। अनि यसलाई भनेको बिहान एकचोटि खोर सफा गर्ने अनि दाना दिने, अनि बेलुका आउने खोर सफा गर्ने दाना दिने मात्रै हो यिनीहरूको काम भनेको। दिउँसोभरि त के गर्ने, यतिखेर हामी रेस्टै गरिरहेको हुन्छ। अहिले 12 बजीदेखि म त छिट्टै 10 बजी नै सिद्धाउँछु, अरूहरूले चाहिँ अब 12 यो काम भनेको बिहानै छिट्टो सिद्धाउँदा पनि 10 बजीसम्म सिद्धिसक्छ। तर यहाँतिर चाहिँ अब ठुल्ठुलो फार्म या भनौँ बाने 12 बजीसम्म सिद्धाउनुहुन्छ। मैले चाहिँ छिट्टो गर्छु, 10 बजीमा सिद्धाउँछु। 10 बजीदेखि भरै 2 या 3 बजीसम्म त खुल्ला टाइमै हुन्छ, फ्री टाइम हुन्छ भनौँ न, फ्री टाइम हुन्छ। त्यतिखेर घरियासी काम गर्दा पनि भयो, आराम गर्दा पनि भयो। सुँगुरलाई केही पनि गर्नु पर्दैन। अब गाउँघरमा पो चारो खोज्ने, घाँस खोज्ने अनि ल्याएर पकाउने त्यस्तो हुन्छ। यहाँतिर चाहिँ अब भनौँ न फिटको दाना दिने या भनौँ होटेलतिरको बिहानभरिमा उठाइसक्नुहुन्छ, बेलुका एकचोटि बेलुका भोलिमा 2-3 बजी लिएर आउनुहुन्छ। दिउँसो त फ्री हुन्छ क्या, त्यसैले सुँगुर पाल्नु गाह्रो पनि छैन साथीहरू, एकदमै सजिलो छ। एकदमै सजिलो भन्दाखेरि कुनै काम पनि सजिलो हुँदैन होइन। अनि त्यसैले तपाईँहरू चाहिँ अरू व्यवसाय भन्दा पनि सुँगुर व्यवसाय नै रोज्नुहोस् भन्छु म चाहिँ है साथीहरू, किनभने मेरो अनुभव तपाईँहरूलाई भने। मैले अरू के पालेको छु भन्दाखेरि मैले कुखुरा पालेको छु, बाख्रा पनि पालेको थिएँ पहिला। पहिला मैले राँगा पनि पालेको छु। अब धेरै धेरै नपाले पनि अलिअलि पाले, एउटा दुइटा पालेर पनि थाहा चाहिँ हुन्छ है, यतिको फाइदा हुन्छ यतिको फाइदा हुँदैन भनेर। त धेरै पाल्दा पनि त्यति नै हो, थोरै पाल्दा पनि थाहा हुन्छ है नि त साथीहरू होइन। अनि अब कुखुराबाट त के नै नाफा हुन्छ, कुखुराबाट हुँदै हुँदैन, दाना महँगी छ अहिलेको जमानामा होइन। अनि त्यहाँबाट के भन्छ अब बाख्राको कुरा गऱ्यो भने अब मलाई पनि बाख्रामा त्यति फाइदा लागेन साथीहरू। अब अनि त्यहाँबाट अब राँगा भनेको राँगा पनि तपाईँलाई के भन्छ हरियो घाँस पिठोहरू दिनु सक्यो भने चाहिँ आउने रहेछ, तर त्यो निस्किन्जेलमा पिठोहरूले नै त्यसको आधी त छिनाउँदो रहेछ। मैले विचार गरेको साथीहरू, किनभने मैले पालिसकेको छु राँगा पनि 2 साल भयो पालेको। मैले विचार गर्दा हरियो घाँस भएन भने अब अहिले त हरियो घाँस पाउँदै पाउँदैन, हरियो घाँस धेरै महिना कति 3-4 महिना पाउँदैन, त्यतिन्जेल कति गाह्रो हुन्छ, घट्छ। उनीहरूलाई पिठो राँगालाई खोलेर हरियो घाँस पाएन भने तिनीहरू के भन्छ बढ्दैन रहेछ। ठ्याक्कै 1 वर्ष 1.5 वर्ष लाग्ने रहेछ साथीहरू राँगा पालेर बेच्दा पनि हैन। मैले पालिसकेको राँगा मेरो आज अहिले पनि एउटा छ, अहिले चाहिँ झुन्डाइराखेको मैले। अब दिउँसो मैले भनिहालेँ नि सुँगुरको अब बिहान र बेलुका मात्रै हो, दिउँसोभरि फ्री हुन्छ। अनि त्यही भएर मैले चाहिँ त्यही माथि हाम्रो चाहिँ अब होस्टेलबाट या के केबाट त यस्तो घाँसपातहरू आइबस्छ, अनि त्यही भएर एउटा झुन्डाइ बसेको मल पनि चाहिन्छ र हैन। अनि अब सुँगुर भनेको चाहिँ मैले अब पहिल्यैदेखि मेरो बाउआमाले पनि पाल्दै आउनुभएको, पहिल्यैदेखि पाल्दै आएको। अनि सुँगुरमा चाहिँ पहिला पहिला भाउ नहुँदा पनि सुँगुर पालेर मेरो मामाले चाहिँ सुँगुर पालेरै सुँगुर बेचेरै घर बनाउनु भएको काठमाडौँमा। अनि अब अहिले पनि दिमाग पुऱ्याइयो भने अहिले पनि सकिन्छ, बचाउनु सकियो भने गर्नु सकियो भने चाहिँ सकिन्छ। अहिले महँगी छ भनिन्छ, त्यही पनि अब गर्नेहरूले गरिरहेछ यहीबाट है। अनि त्यसैले तपाईँहरूलाई म यही भन्छु कि अरूभन्दा पनि सुँगुरमै छ। अनि आज यति भन्दै आज मेरो भिडियो तपाईँहरूलाई बिदाई गर्छु। Bye bye.